हजुरहरूलाई सूक्ष्म व्यायामको भाग 3 मा पनि मैले स्वागत गर्न चाहेँ है। मैले त त्यहाँ अहिले हजुरहरूलाई एक दुईवटा कुरा भने पनि छु, किनकि मैले भोगेको कुरा हो त्यो। के भयो भने मैले काम गरिरहेको ठाउँमा चाहिँ पतञ्जलि योग समितिका मान्छे आएर योगा सिकाउने भन्ने भयो, स्कुल स्कुलमा गएर हामी योगा सिकाउँछौँ भन्ने भयो, विविध कुरा भयो। ल हुन्छ सिकाउनुहोस् भन्ने कुरा, अब हामीले त्यसमा अब्जेक्सन गर्ने अथवा हामीले गर्न पाइन्न दिन्नौँ भन्नु पनि अवस्था पनि होइन, र ज्ञान दिनु राम्रो कुरा हो र त्यसलाई रोक्ने कुरो पनि हुँदैन। तर एउटा स्कुलमा कारणवश म त्यस्तै हिसाबले उपस्थित हुने अवस्था मिल्दाखेरि उहाँहरूले चाहिँ यसो अगाडि गएर स्टेजमा गएर विद्यार्थीहरूलाई एक दुईवटा कुरा सुनाउने सिकाउने अवसरमा एउटा अभिव्यक्ति दिनुभएको छ। मैले त्यो अगाडि भित्र भिडियोमा कुरा गरिसकेको छु है, त्यहाँ हेर्नुहोस्। त्यस्तै गरेर अहिले चाहिँ कस्तो छ भने योगाको नाममा योगा गर्न चाहिँ सिक्ने होइन, योगा सिक्नलाई खासै त्यस्तो गाह्रो केही पनि छैन। आसनहरू गर्ने हो, एउटा एक्सर्साइज न हो है, एक्सर्साइज गर्न सिक्ने र त्यसैलाई नै एउटा कमाइको स्रोत माध्यम गराएर अगाडि बढ्ने खालको प्रवृत्ति चाहिँ अत्याधिक बढेको छ। अब त्यहाँ एउटा अभिव्यक्ति छ, मैले हजुरलाई भनिसकेँ, त्यो अभिव्यक्ति हेर्नुहोस् अनि मैले भनेको कुरालाई कसरी लिनुहुन्छ भन्ने कुरा पनि भयो। र त्यो सँगसँगै तपाईँको धेरै ठुला ठुला एकदम भर्सटाइल योग गुरुहरूको बारेमा हजुरहरू भिडियो हेर्नुभयो भने त्यस्तो खालको योगाको लागि आफू त्यहीँ जानुपर्ने, पैसा खर्च गर्नुपर्ने, अथवा आफूले नगरे पनि कुनै सङ्घ संस्थाले, कुनै पालिकाले, नगरपालिकाले गर्नुपर्ने, गरिदिनु पर्ने अवस्था छ। त्यसरी चाहिँ योगा गर्न सिक्न सकिन्छ। तर मैले यसमा चाहिँ हजुरहरूलाई छोटो रूपमा पनि कसरी योगा गर्न सकिन्छ, योगाका आसनहरू के के हुन्छन्, प्राणायामहरू कसरी गर्न सकिन्छ, आसनहरू कसरी गर्न सकिन्छ भनेर भिडियो गराइराखेको छु। भिडियो बिस्तारै बिस्तारै एक एक गरेर आउँछ, भिडियो हेरिदिनु होला, हेरेर साथ सहयोग गरिदिनु होला। सँगसँगै योगा गर्न आउने मान्छेले भनेका सबै कुराहरू सही हुन्छन्, 100% सही हो भन्ने चाहिँ कुन ठाउँबाट, कुन क्षेत्रबाट कसरी आएको मान्छे हो भन्ने कुरामा पनि ख्याल गरेर गर्नुहोला। हस्त धन्यवाद।
थोरै एक्सर्साइज छ, त्योभन्दा अगाडि मैले अलिकति हजुरहरूलाई एउटा यथार्थ कुरा गरेँ। मैले काम गर्ने ठाउँमा एकजना योगाका खतरा मान्नेका गन्नेका जुन यो पतञ्जलि योगाका आए होइन, योगा गराएको चाहिँ मैले देखिनँ, किनकि योगामा म समावेश थिएन होइन। तर उनीहरूको भनाइ चाहिँ जुन एउटा स्वस्थ जीवनशैलीलाई लिएर थियो, उनीहरूले एकदम विवादास्पद र कोही मान्छे भएको भए चाहिँ बोल्ने खालको मान्छे भए होइन, तपाईँको अपरेसन गर्ने खालको मान्छे भए भए अपरेसन गर्न मिल्ने खालको कुरा गरेका थिए। के अभिव्यक्ति दिए भन्नुहुन्छ भने खाना साझी खानाभन्दा बासी खाना राम्रो भनेर उनीहरूले अभिव्यक्ति दिए है। त्यस्ता त्यस्ता खालका योगा सिकाउने र योग गुरुहरू छन् नेपालमा, हजुरहरूले एकदम ख्याल गर्नुपर्छ। कुनै मानेमा होला, कुनै मानेमा बासी भात खानु अथवा बासी खाना खानु समटाइम कहिलेकाहीँ कुनै समय परिस्थिति अवस्थामा चाहिँ त्यो सही मानिन सक्छ, तर आयुर्वेद अनुसार अथवा हाम्रो योगा अनुसार अथवा कुनै पनि मोडर्न अनुसार पनि सकेसम्म बासी खानालाई राम्रो मान्दैन। र त्यो सँगसँगै उनीहरूले अकुपेन्चर पोइन्टहरूको बारेमा भनिरहेका थिए। अकुपेन्चर पोइन्टहरू पनि उनीहरूको एउटा पोइन्ट मात्रै मिलेको थियो, अरू मिलेको थिएन है। त्यही भएर त्यस्ता गुरुहरूलाई ल्याउनभन्दा अगाडि, त्यस्ता गुरुहरूबाट योगा सिक्नभन्दा अगाडि योगाको नेगेटिभ इम्प्याक्ट के हुन्छ, सकारात्मक कुरा त सबैले भन्छ कि होइन, नकारात्मक कुरा के हुन्छ भनेर कसैले पनि भन्दैन। योगाको पनि नकारात्मक कुरा हुन्छ। अघि मैले भनिसकेँ, नसा च्यापिएको मान्छेले झुकेर गरेको एक्सर्साइज गर्यो भने त्यसलाई 100% नेगेटिभ त्यसले रिजल्ट पाउँछ कि, अनि त्यो मान्छेले योगामा विश्वास गर्ने कुरै हुँदैन है। त्यही भएर हामी एकदम बुझेर जानेर मात्रै योगा गर्ने गर्नुपर्छ है। आउनुहोस्, फेरि गफ धेरै भयो, हामी योगातिर फर्क्यौँ। अब चाहिँ म हजुरहरूलाई मुखको तपाईँको मुखको एक्सर्साइज गराउन अथवा जिब्राको एक्सर्साइज गराउन सकेँ है। जिब्राको एक्सर्साइज गराउनलाई हामीले मुख बन्द गर्छौँ, बन्द गरेर मुखको वरिपरि जिब्रालाई मजासँग दल्छौँ है। यो चाहिँ हाम्रो मुखको एक्सर्साइज हुन्छ, जिब्राको पनि एक्सर्साइज हुन्छ है। यसलाई पनि हामीले सूक्ष्म व्यायाम अन्तर्गतै राख्छौँ। त्यो सँगसँगै दाँत यसरी बन्द गरेर जिब्रालाई एकछिन यसरी बल गर्ने, पुरै दाँतै फुकाल्ने यसरी बल गर्नुहोस् होइन। यस्तो आँगहरू ल मैले हजुरहरूलाई गरेरै देखाउँछु है। तपाईँलाई यसरी जिब्रा ढकेल्न सक्नुहुन्छ अनि सायद जिब्रालाई मुखमा पुरै घुमाउने है। अनि जिब्रालाई फोल्ड गरेर एकदम भित्र औँलासम्म नै पुर्याउने, तपाईँको भित्र हामीले टन्सिलसम्मलाई छुने खालको कोसिस पनि गर्नुपर्छ है।
यसले चाहिँ हामीले यसरी चाहिँ हामीले जिब्राको एक्सर्साइज गर्न सकिन्छ। र चिनको मुखको एक्सर्साइज गर्दाखेरि चाहिँ हामीले यसले चाहिँ हाम्रो ज लाइन मिलाउने होइन, यो जुन ज जोइन्टहरू हुन्छ त्यो जोइन्ट पनि कहिलेकाहीँ खाँदैखेरि पनि सट्किने पट्किने हुन्छ, त्यस्तो त्यस्तो समस्याबाट नै हामीलाई राहत दिन्छ। त्यही भएर चाहिँ हामीले यो मुखको एक्सर्साइज गर्दाखेरि बलपूर्वक यसरी मुख चलाउने, मुखलाई क्लकवाइज एन्टी क्लकवाइज घुमाउने कोसिस गर्ने है। यसरी चाहिँ हामीले ज जोइन्टहरूको पनि एक्सर्साइज गर्न सकिन्छ। यति एक्सर्साइज हो भने अनि हामीले के गर्छौँ भने आँखाको एक्सर्साइज गर्छौँ है। आँखाको चाहिँ खास के भन्छ भन्नुहुन्छ भने आँखाबाट आँखा कमजोर नहोस् है, आँखा बलियोस् भन्नु छ भने प्रत्येक आधा आधा घन्टामा हामीले 15-15 मिनट आधा आधा घन्टामा 100 मिटर पर अथवा 150 मिटर परसम्मको हरिया रुखहरू पातहरू हेर्नुपर्छ भनिन्छ। अब म त भाग्यमानी छु, मैले रुख हेर्नलाई टाढा जान पनि पर्दैन, टाउको यसरी माथि गराएर यसरी हेर्ने हो भने हेरेर आँपको रुख होइन, विभिन्न खालका रुख जङ्गलै देखिन्छ। हजुरहरूको अवस्था के छ त्यो गर्न सक्नुहुन्छ। त्यो सँगसँगै अहिले चाहिँ हामीले गर्ने एक्सर्साइज के छ भन्नुहुन्छ भने हामी सिधा यसरी बस्ने, हातलाई यसरी लिने र बुढ्यौलो, यो बुढ्यौलोलाई यसरी राख्छौँ है, यसरी राख्छौँ। यसको टिपमा एकदम बुढ्यौलोको टुप्पोमा मजासँग आँखा खोलेर हेरिराख्छौँ है, मजासँग हेर्ने, यसरी हेर्ने। जब आँखाबाट आँसु आयो, आँखा थाके भने बन्द गर्न सकिन्छ। यसले हाम्रो आँखालाई बलियो गराउँछ है, आँखालाई एकदम बलियो, आँखाका मांसपेशीहरूलाई पनि अलिक बलियो गराउने यही तरिका छ एउटा, म अहिले हजुरहरूलाई सिकाउँछु। आँखा सफा गर्छ है। यो चाहिँ हामीले नथाक्ने बेलासम्म मजासँग गर्ने हो है। हात पाटिन सक्छ, मेरो आँखा पाटियो है, यसरी आँसु पनि आउँछ है। त्यो गर्न सक्यो। अनि त्यो सँगसँगै तपाईँले यसरी यसरी हेर्ने आँखाको मांसपेशीको लागि, अनि यसरी घुमाउने, टुप्पामा हेरेर है, बुढी औँलाको टुप्पामा हेरेर यसरी घुमाउने हो भने हाम्रो आँखा पनि घुम्छ। यसले हाम्रो आँखाको मांसपेशी, आँखामा हुने रक्त सञ्चार है, त्यो सबैमा काम गर्छ। यसरी मानव 10 पटक गरेर यसरी घुमाउनु भयो। त्यसरी फेरि क्लकवाइज गर्नु, फेरि एन्टी क्लकवाइज पनि यसरी घुमाउन सकिन्छ है। यसो गर्नुहोस्, फेरि एन्टी क्लकवाइज, ट्याक्क बुढी टुप्पा मात्रै हेर्नुभयो भने अरू केही पनि गर्नु पर्दैन, हजुरले हेर्ने मात्रै हो है। यसरी माथि लग्ने, तल ल्याउने, साइडमा लग्ने, तल ल्याउने। यसले चाहिँ हजुरको फोकसलाई पनि इन्हान्स गर्छ है, फोकस एकदम एकाग्रतालाई पनि बढाउने काम गर्छ है। यसरी हामीले आँखाको पनि एक्सर्साइज गर्न सकिन्छ। त्यो सँगसँगै आँखालाई एक दुईपल्ट हजुरले यसरी चिम्लिने है, बन्द गर्ने खोल्ने, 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 यसरी पनि आँखा एक्सर्साइज गर्न सक्नुहुन्छ। त्यो सँगसँगै यति बसेर दायाँ दायाँ बायाँ तल माथि, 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 दायाँ बायाँ तल माथि। यसरी पनि हामीले आँखाको एक्सर्साइज गर्न सक्छौँ है। यस्ता एक्सर्साइजहरूलाई पटक पटक यो सूक्ष्म व्यायाम, योगा गर्नुभन्दा अगाडिका सूक्ष्म व्यायामहरू हो है। यो सूक्ष्म व्यायाम गर्ने हो भने जुन शरीरमा भएको स्टिफनेस, जकटाहट भनेर भन्छ, जकटाहट चाहिँ कम हुन्छ है। त्यसको कारणले हाम्रो शरीरमा फ्लेक्सिबिलिटी आउँछ। सूक्ष्म व्यायाम गर्नाले हाम्रो शरीरमा फ्लेक्सिबिलिटी आउँछ, हाम्रो शरीर फ्लेक्सिबल हुन्छ र योगासनहरू गर्न सजिलो हुन्छ। अब हजुरलाई मैले भोलिदेखि प्रत्येक एक दिन प्रत्येक एउटा योगासन सिकाउँछु है। हजुरहरूले कसरी गर्ने, के के सावधानी अपनाउनु पर्छ त्यो सबै मैले हजुरलाई सिकाउँछु।
आजको लागि सूक्ष्म व्यायाम भयो। भिडियो लामो हुनसक्छ, भिडियोलाई म दुई पार्टमा हाल्छु, धेरै लामो भएको भए र छोटो भएको भए एउटै पार्ट्समा हाल्छु। हेरेर साथ सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। आजलाई यति नै भयो। र अघि मैले हजुरहरूलाई भनेको थिएँ घोप्टे परेर गर्ने एक्सर्साइज चाहिँ सकेसम्म ढाड दुख्ने समस्या भएको मान्छेले नगर्ने भनेको थिएँ मैले। त्यस्तो मान्छेहरूले अरू खालको एक्सर्साइज गर्न सक्नुहुन्छ है, तपाईँको पछाडि फर्किने एक्सर्साइज गर्न सक्नुहुन्छ है। किन अगाडि फर्किनुपर्छ भन्छ र होइन, पछाडि यसरी 1 2 3। यो चाहिँ जो मान्छेलाई ढाड दुख्ने समस्या छ, ढाड दुख्ने समस्याको मान्छेले यसरी गर्ने एक्सर्साइज नगरेर यसरी गर्ने एक्सर्साइज गर्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो सूक्ष्म व्यायाम थियो आज। आजको लागि भिडियो यति नै। अन्तिमसम्म भिडियो हेरिदिनुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र भोलिबाट फेरि योगासनहरूको अभ्यास गर्नेछौँ। हस्त, धन्यवाद।